नमस्ते, मेरो नाम चाहिँ मनिष कुमार शाह हो। म चाहिँ एसएमएस एजुकेसन सर्भिसेसको सिइओ र फाउन्डर हो। म सिडनीमा बसिरहेको छु र मैले भर्खरै सिडनीमा आफ्नो पढाइ सकाएको छु। As a former international students मैले चाहिँ एसएमएस एजुकेसन सर्भिसेस खोल्नुको मतलब चाहिँ यहाँ भएका विद्यार्थीहरूलाई अस्ट्रेलिया जानुभन्दा अगाडि त्यहाँको विभिन्न कुराहरू बारेमा पहिले अवगत गराउनु हो। र एसएमएस एजुकेसन सर्भिसेस खोल्नुको मेरो मेन मिसन भनेको चाहिँ यहाँबाट जानुभन्दा अगाडि एउटा इङ्ग्लिस टेस्टमा जुन हुन्छ प्रपर स्कोर लिएर आउनु भन्ने हो है। यहाँ प्रायः स्टुडेन्टहरूले सबैले चाहिँ तपाईँहरूले आइएल्स गर्नुहुन्छ, तर आइएल्स भन्दा पनि पिटिई जुन चाहिँ पियर्सन टेस्ट अफ इङ्ग्लिस हो, computerise version of English test हो, त्यो निकै नै सजिलो छ। र मेरो फोकस भनेको चाहिँ पिटिईमा राम्रो स्कोर लिएर आउने हो।
हजुर, अब तपाईँ अस्ट्रेलिया कति वर्षदेखि बसिरहनु भएको छ?
म अस्ट्रेलियामा बसेको चाहिँ भर्खरै 2.5 वर्ष भयो र मैले भर्खरै 3 महिना अगाडि आफ्नो पढाइ सकेको हो। अस्ट्रेलियामा चाहिँ साँच्ची नै भन्नुपर्दा लाइफ, एउटा विद्यार्थीको लाइफ सङ्घर्षपूर्ण नै छ भन्नुपर्दाखेरि है। केवल दुई दिनको कलेज हुन्छ हप्तामा, त्यही पनि त्यो 2 दिनको कलेज बाहेकको जिन्दगीमा चाहिँ काम गर्नुपर्ने र अन्य कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। र अस्ट्रेलियामा जुन 2 दिनदेखि 3 दिनको जुन सङ्घर्ष भनौँ, यसमा चाहिँ काम गरेर आफ्नो डेली एक्सपेन्सेस, आफ्नो कलेज फी र अन्य खर्चहरू चाहिँ जुटाउन सकिन्छ है। अब अस्ट्रेलियामा अहिलेको कन्टेक्स्टमा हेर्ने हो भने त्यहाँको अस्थायी बसोबास या पर्मानेन्ट रेसिडेन्सीको लागि सबैजनाले सङ्घर्ष गर्नुपर्ने हुन्छ। र त्यसको लागि एउटा जुन की फ्याक्टर जुन हामीले देखेको या मैले स्वयं भोगेको भनेको चाहिँ इङ्ग्लिस टेस्टमा रिजल्ट ल्याउने हो। यदि तपाईँले अस्ट्रेलियामा कोही हुनुहुन्छ जसले चाहिँ आफ्नो पढाइ भर्खरै सकाउनु भएको छ भने र उहाँहरूलाई तपाईँले सोध्नुभयो के गर्दैछ भने उहाँहरूको एउटा मात्र टार्गेट भनेको आफ्नो इङ्ग्लिस टेस्टमा रिजल्ट ल्याउनु हो। र अस्ट्रेलियामा अहिले एकदम प्रचलित भनेको PTE, Pearson test of English हो। यो आइएलटिएस भन्दा विभिन्न प्रकारको टेस्ट हो। यो चाहिँ कम्प्युटराइज टेस्ट हो जसमा कम्प्युटरले आफै क्वेसन पिक गर्छ, आफै त्यसलाई इभ्यालुएसन गर्छ र आफै अनलाइन स्कोर कार्ड हाल्छ। यसमा चाहिँ ह्युमन इन्भल्भमेन्ट कुनै पनि हालतमा हुँदैन है। र
त्यस कारणले रिजल्टको स्योरिटी हुन्छ।
हजुर, रिजल्टको स्योरिटी हुन्छ। र कस्तो हुन्छ भने तपाईँले जे जस्तो पर्फर्म गर्नुहुन्छ तपाईँले त्यस्तो नै रिजल्ट पाउनुहुन्छ है। र मैले पढेर र मैले त्यहाँ पढाउने जुन म त्यहाँ पिटीको इन्स्ट्रक्टर हो र यहाँ पनि जुन अहिले पढाइरहेको छु, हामीले भनेको चाहिँ यहाँ तिनी टिप्स एन्ड ट्रिक्स मात्र हो। त्यो एउटा इक्जाममा बस्दाखेरि 3 घन्टा इक्जाममा कम्प्युटरलाई के चाहिन्छ, तपाईँले कुन रेसियोले बोल्नुपर्छ, तपाईँले कुन रेसियोमा क्वेसन हेर्नुपर्छ र टाइम म्यानेज कसरी गर्नुहुन्छ भन्ने मात्र हामीले सिकाउने हो। यो सानो कुरा गरेर यदि तपाईँले राम्रो स्कोर यदि आफ्नो इङ्ग्लिस टेस्टमा ल्याउनुहुन्छ भने तपाईँको फर्स्ट यहाँबाट अस्ट्रेलियाबाट, नेपालबाट अस्ट्रेलिया जाँदाको भिसा सजिलो हुन्छ। र त्यसपछि भनेको चाहिँ तपाईँको त्यहाँ बसेपछि आफ्नो पढाइ सकेपछि पिआर पर्मानेन्ट रेसिडेन्सीको लागि चाहिँ निकै नै सजिलो हुन्छ। अहिले तपाईँले कसैलाई पनि अस्ट्रेलियामा सोध्नुहुन्छ भने आइएल्स सायद थोरैले नै दिइरहेको हुन्छन्, किनभने पिटी नै पपुलर छन् है। र मैले खास मेरो साथीहरूले पनि भन्छन् तिमी त्यहाँको राम्रो इन्स्ट्रक्सन नेपालमा आएर के गरिरहेको छौ अहिले आफ्नो त्यहाँको काम छोडेर भनेपछि आफ्नो पढाइ सकाएपछि मैले नेपालमा के गर्न सक्छु त भन्ने मेरो मनमा आएको कुरा होइन। र धेरै कुराहरू गर्न खोजे तापनि जुन मैले मुख्य समस्या देखेँ र आफैले भोगेँ, सबैभन्दा मेन समस्या यहाँ भनेको त तपाईँको पिटीमा रिजल्ट ल्याउनु हो। र मैले देखेँ पनि र यहाँ आएर आफ्नो अफिस एसएमएस एजुकेसन सर्भिसेस खोलेर मैले क्लास स्टार्ट गरेँ। क्लास स्टार्ट गरेको विदिन 5 डेज अफ ट्रेनिङमा स्टुडेन्टले जब 84 आउट अफ 90 भन्नाले IELTS equivalent 8.5 out of 9 लिएर आए, मलाई के फिल भयो भने होइन, यो नेपालमा पनि पोसिबल छ। नेपालमा यो कुरा प्रोफेसनली पढाउने हो भने धेरैजना स्टुडेन्टको लाइफ चेन्ज हुन्छ। उनीहरूलाई यहीँबाट ट्रेनिङ दिएर प्रपरली हामीले यदि अस्ट्रेलियाको लागि हेल्प गर्न सक्छौँ भने यहाँ पनि राम्रो र त्यहाँ पनि राम्रो हुन्छ भन्ने मेरो सोच थियो। र त्यही दौरानमा अस्ति 2 महिना अगाडि आएर मैले अफिस खोलेँ र फेरि गएर म भर्खरै पनि आएको छु होइन। यसमा चाहिँ कस्तो हुन्छ भने क्लासमा आइएल्स जस्तो एक दिनको 1 घन्टा क्लास पनि होइन, जस्ट 5 डेजको क्लास हो। बिहान 10 ओ क्लकदेखि
5 days hours, how many hours?
5 days 10 to 5 means 7 hours a day with break गरेर भन्नुहोस् न 6 hours a day। यसमा चाहिँ के हुन्छ भने we train our students in a given condition। PTE भनेको चाहिँ रियल टाइम टेस्ट हो, यो इङ्ग्लिस टेस्ट होइन। It accounts only for 50% of academic English knowledge। यो टाइम म्यानेजमेन्ट टेस्ट हो। In a given time you have to take proper decisions पिटीमा चाहिँ है। अब यसमा चाहिँ हामीले ब्रेन ट्रेन गराउँछौँ स्टुडेन्टलाई, एउटै चिजमा कन्टिन्युस ट्रेन गराउँछ हामीले। त्यो भएपछि स्टुडेन्ट भर्सटाइल बन्छ। अर्को कुरा के हुन्छ भने हामीले जुन टिप्स एन्ड ट्रिक्स हुन्छ दिइरहेछौँ यहाँ होइन, त्यो अस्ट्रेलिया पनि एकदमैमा चलिरहेको टिप्स एन्ड ट्रिक्स हो र त्यसले रिजल्टहरू पनि राम्रो लिएर आएछन्। हाम्रो स्टुडेन्टहरूले यहाँबाट 86 out of 90, 9 out of 9, 84 out of 90, 8.5 out of 9 overall र त्यसपछि 7 इच र 6 इच सजिलै ल्याएका छन्। मैले के देखिरहेको छु भने नेपालमा चाहिँ एउटा प्रोफेसनल्ली पिटी सेन्टर खोल्न सकियो र जुन हामीले अहिले गरिरहेको छौँ, प्रोफेसनली पिटी पढाइरहेको छौँ, यो गर्न सकेमा चाहिँ धेरैजना विद्यार्थीको लाइफ चाहिँ चेन्ज हुन्छ। हामीसँग धेरैजना स्टुडेन्ट, कोही त अस्ट्रेलियाबाट धेरैचोटि दिएर आएर यहाँ स्कोर पनि लिएर जानुभयो र कोही सिडनीबाट आउनुभयो, कोही मेलबर्नबाट आउनुभयो, उहाँहरूले स्कोर लिएर आउनुभयो। मेरो भन्नुको मतलब चाहिँ यसमा के छ भने पिटीमा हरेक कोहीले पनि स्कोर ल्याउन सक्छ, तर पिटीको एक्सपोजर चाहिँ नेपालमा खासै देखेको पाइनँ मैले। आइएल्स भनेपछि यहाँको कन्सेप्ट कस्तो छ भने तपाईँको आइएल्स दिनुपर्छ, प्लस टू दिएपछि आइएल्स दिनुपर्छ है। यो बिर्सिन्छ कि आइएल्स भनेको 100% एकाडेमिक इङ्ग्लिस टेस्ट हो। त्यसमा तपाईँको ग्रामर, भोक्याब्स, इङ्ग्लिस एक्सेन्ट एकदम प्रपर हुनुपर्छ, जब कि पिटी भनेको कम्प्युटराइज टेस्ट मात्रै हो नि त। यसमा त केही टिप्स एन्ड ट्रिक्सले यदि तपाईँले राम्रो स्कोर ल्याउन सक्नुहुन्छ भने अफकोर्स इङ्ग्लिस त हामीले बच्चादेखि पढिरहेको छौँ नि। यो इङ्ग्लिस, यो पिटीको टेस्ट गर्दाखेरि चाहिँ एउटा बच्चाको मनसाय राखेर, साइक माइन्ड चाइल्ड माइन्ड राखेर पढ्ने हो भने चाहिँ स्कोर ल्याउन एकदमै सजिलो छ। दिएका कुराहरू कम्प्युटरको अगाडि गएर बोल्ने या गर्ने मात्र हो। यति गरेपछि पर्फेक्ट स्कोर आउँछ। यही हो मनोजजी, मेरो यहाँको अहिलेको फोकस भनेको सकभर कसरी हुन्छ।
Finally you mean to say IELTS भन्दा पिटी बेटर छ,
पिटी आइएल्स भन्दा पिटी निकै नै बेटर छ। मैले जसरी अघि भने नि, एक त कम्प्युटराइज टेस्ट, ह्युमन इन्भल्भमेन्ट छँदै छैन फर्स्ट। अर्को कुरा आइएल्सको डेट पाउन गाह्रो है, त्यसपछि आइएल्सको डेट पाएपछि पनि रिजल्ट आउन 2 हप्ता लाग्छ है।
फास्ट पनि भयो।
यो फास्ट पनि भयो, डेट पनि पायो। आइएल्स भन्दा मोड्युलमा हेर्ने हो भने पनि मोड्युल त त्यही हो, स्पिकिङ, राइटिङ, रिडिङ र लिसनिङ है। अब आइएल्स भन्दा किन भिन्न छ भन्ने चाहिँ के हुन्छ भने, जस्तो आइएल्समा तपाईँले एउटा मोड्युल स्पिकिङ मोड्युल गर्नुभयो भने तपाईँले स्पिकिङको लागि मात्र मार्क्स पाउनुहुन्छ, जब कि पिटीमा हेर्ने हो भने तपाईँले स्पिकिङ गर्नुभयो भने तपाईँको रिडिङमा र लिसनिङमा मार्क्स जान्छ। अब यतिकै भन्नुपर्दा पिटीमा सबसे थोरै मार्क्स भनेको 10 हो आउट अफ 90 र फुल मार्क्स भनेको 90 हो। अब तपाईँले रिडिङ सेक्सनको कम्पोनेन्ट टच नगरिकन तपाईँले 69 आउट अफ 90 पाउनुहुन्छ है, र तपाईँले या राइटिङ सेक्सनको कम्पोनेन्ट जुन दुईवटा हुन्छन् त्यो टच नगरिकन तपाईँले 56 आउट अफ 90 पाउनुहुन्छ भने यो कन्ट्रिब्युटिङ मार्क्स छ नि त, यो यसको हामीले टेक्निकलिटी बुझ्नुपर्छ कि यो टेक्निकल टेस्ट भएको हुनाले र टेक्निकलिटी सबैले बुझ्न सक्छन्। त्यो भएको हुनाले आइएल्सभन्दा धेरै नै सजिलो छ र भिन्न पनि छ। हालसालै कुरा गर्ने हो भने अस्ट्रेलियामा आइएल्सले पनि कम्प्युटर भर्सनमा ल्याएको छ, तर अगेन ह्युमन इन्भल्भमेन्ट जस्ताको जस्तै छ। स्मार्ट बन्ने हो, प्रपर डिसिसन लिने हो, सानो समयमा यदि राम्रो स्कोर ल्याउनु छ भने पिटी निकै नै सजिलो छ है। यसको जम्मा 5 दिनको क्लास हुन्छ र 5 दिनको क्लासमा तपाईँहरूले पर्फेक्ट स्कोर ल्याउन सक्नुहुन्छ। तपाईँहरूले यदि पिटीको लागि राम्रो स्कोर ल्याउन सक्नु खोजिराख्नु भएको छ भने तपाईँहरू एसएमएस एजुकेसन सर्भिसेस काठमाडौँमा सम्पर्क गर्न सक्नुहुन्छ। यो चाहिँ कोटेश्वरको भाटभटेनीको ठ्याक्कै अपोजिट साइडमा रहेको छ। तपाईँहरूले 014601332 या 9841202682 682मा कन्ट्याक्ट गर्न सक्नुहुन्छ, 9841202682। या तपाईँले यहाँ क्लासमा आएपछि हाम्रो चाहिँ क्लासमा के हुन्छ भने अनलाइन पनि हुन्छ र हाम्रो प्रोफेसनल ट्रेनरहरू पनि रहेछन्। यदि तपाईँहरूलाई पिटीमा हामीले केही रूपले पनि हेल्प गर्न सक्छौँ भने we are more than happy to help you. Thank you.
Hello, my name is Smriti Chudal and from Boudha. Well, हजुरहरू धेरैजनाले देख्नु भएको छ होला, आइएल्सलाई एकदम धेरै प्रायोरिटी दिइरहेछ, बट अझ पिटी पनि एकदम धेरै चलिरहेछ, किनकि आइएल्समा ओन्ली स्पिकिङ, लिसनिङ, रिडिङ र राइटिङलाई मात्र फोकस गरिन्छ र सबैजनालाई थाहा छ कि रिडिङ कति गाह्रो हुन्छ र स्पेसली नेपालीहरूलाई भन्नुपर्दाखेरि स्पिकिङमा इङ्ग्लिस भनेपछि त त्यस्तै हो होइन, धेरैजनाले प्राइभेट पढाइ हुन्छ तर इङ्ग्लिसमा कसैले पनि कन्भर्ट गरिरहेको हुँदैन र पिटी भनेर चाहिँ यस्तो हो जस्तो सबै इन्टरकनेक्टेड हुन्छ क्या।
Namaste, I'm Asta Ghimire and I'm from Dang, Nepal. I'm here in SMS Education Service and I'm studying here PTE. मैले चाहिँ अहिले क्लास लिएको 1 विक भयो and I'm so happy for all of my teachers. उहाँहरूले निकै नै राम्रोसँग पढाइरहनु भएको छ। उहाँहरू निकै नै फ्रेन्डली, हाम्रो यहाँ फ्रेन्डली इन्भाइरोमेन्ट छ। हामी चाहिँ फ्रेन्डली इन्भाइरोमेन्टमा पढ्नलाई मलाई धेरै नै इजी भइरहेको छ। पहिला चाहिँ मैले आइएल्स लिएको थिएँ। आइएल्स लिँदाखेरि चाहिँ मलाई आइएल्स र पिटीईमा धेरै नै डिफ्रेन्ट लाग्यो। यसको कम्पोनेन्ट्सहरू चाहिँ सेम नै हो, स्पिकिङ, रिडिङ, राइटिङ, लिसनिङ, तर हाम्रो चाहिँ यो स्पिकिङबाट, रिडिङबाट हाम्रो डिफ्रेन्ट डिफ्रेन्ट कम्पोनेन्ट्सहरू छ, त्यहाँबाट पनि मार्क्सहरू अरू अरू सेक्टरको लागि जान्छ। त्यसको लागि चाहिँ हाम्रो पिटीई त्यही भएर सजिलो भएको जस्तो लाग्छ। एन्ड स्पिकिङ गर्दाखेरि चाहिँ मलाई के भन्छ भन्दाखेरि मान्छेहरूको अगाडि बोल्दाखेरि अलिकति डर लाग्ने, साई फिल हुने गर्थ्यो, तर PTE is a computerized based test, त्यसैले कम्प्युटरसँग बोल्दाखेरि मलाई त्यस्तो साई फिल हुँदैन and it's the best part of PTE. Thank you.
मेरो नाम लीलास शाह हो। मेरो घर राजविराज हो। मैले कम्प्युटर इन्जिनियरिङ बेङ्गलोरबाट गरेको अनि मैले अस्ट्रेलिया जानको लागि आइएल्स गर्दै थिएँ। पछि मैले थाहा पाएँ कि पिटीई पनि छ अरे आइएल्स त्यो अस्ट्रेलिया जानको लागि। अनि मैले कम्पेयर गरेँ कि आइएल्स र पिटीईमा पिटीई राम्रो छ, राम्रो मार्क ल्याउन सकिन्छ पिटीईबाट, किनकि त्यो tips and trick, computer tips trick जानेपछि हामी पिटीईमा राम्रो मार्क ल्याउन सक्छौँ। त्यसैले अहिले म एसएमएस एजुकेसन सर्भिसबाट पिटीई गर्दैछु। यहाँको इन्भाइरोमेन्ट धेरै राम्रो छ। हामी always every teacher are helpful. IELTS जस्तै टिचरले चेक गर्ने हो, तर पिटीई पुरै कम्प्युटर बेस हो। योमा यस्तो हुन्छ कि कसैले राम्रो मार्क कसैले नराम्रो यस्तो हुँदैन। कुनै टिचर यदि हेर्छ कि कस्तो छ, ह्यान्डराइटिङ इभन म्याटर्स, तर कम्प्युटर बेस टेस्टमा ह्यान्डराइटिङ केही हुँदैन, हामीले लेख्नुपर्छ, कम्प्युटरले नै मार्क दिने हो। यदि सब कुरा ठिक छ, टिप्स ट्रिक्स राम्रो छ भने हामीले राम्रो मार्क पाउँछौँ र यो कम्पेयर टु आइएल्स इजी छ।
नमस्कार, मेरो नाम दीपिका श्रेष्ठ हो। मेरो चाहिँ के भएको थियो भन्दा मैले पहिला टोफल दिएको थिएँ अनि अहिले चाहिँ मैले पिटीई दिएको हो। टोफल भन्दा पिटीई भनेको चाहिँ धेरै नै सजिलो छ। हुँदो चाहिँ के रहेछ भन्दाखेरि दुइटैमा नै स्पिकिङ, राइटिङ, लिसनिङ र रिडिङ हुन्छ होइन, तर पनि सबैजनाले आफ्नो मार्क्स भनेको आफ्नोलाई मात्र दिने हुन्छ कि टोफल एक्जामहरूमा चाहिँ। तर पिटीई एक्जाम भनेको चाहिँ सबैजनाले एकअर्काले रिलेट गर्ने हुन्छ। जस्तो कि स्पिकिङ भनेको चाहिँ पिटीईको ब्याकबोन हो, त्यसमा 90 मार्क्स जुन हुन्छ नि होइन, त्यसले चाहिँ लिसनिङ, रिडिङ र राइटिङलाई, लिसनिङ र रिडिङलाई मात्र मार्क्स दिने गर्छ होइन, राइटिङलाई चाहिँ मार्क्स दिने गर्दैन। अनि यसमा चाहिँ के हुन्छ भन्दाखेरि टोफलमा चाहिँ सबैभन्दा गाह्रो के मानिन्छ भन्दाखेरि 5.56 ल्याउनु पनि रिडिङमा चाहिँ धेरै गाह्रो हुन्छ कि यहाँ भनेको चाहिँ पिटीई एक्जाममा भनेको चाहिँ रिडिङमा एकदमै सजिलो हुन्छ, किनभने स्पिकिङले नै 46 मार्क्स आउँछ होइन, त्यो पनि रिड अलाउडको पोर्सनबाट मात्र नै 46 मार्क्स आउँछ। त्योभन्दा बाहेक अरू जुन राइटिङ, लिसनिङबाट भनौँ न होइन, त्यहाँबाट पनि अरू मार्क्स आउँछ कि टोटल गरेर चाहिँ 69 मार्क्स आउँछ कि। अब रिडिङमा भनेको बाँकी हामीले 21 मार्क्स मात्र ल्याउनु पऱ्यो, त्यसमा चाहिँ केही पनि गाह्रो भएन कि, त्यही भएर पिटीई एक्जाम पनि एकदम सजिलो भयो। एसएमएसमा भनेको मलाई मनिष सरले ट्रेन गर्नुभएको थियो होइन, उहाँले मलाई 5 दिन मात्र पढे पुग्छ भनेर भन्नुभयो। म चाहिँ सोच्थेँ कि टोफल भनेको त मैले 1 महिना पढेर मैले 6, 6.5को स्कोर मात्र लिएर आएँ, अब मैले जम्मा 5 दिन पढेर मैले कति न ल्याउन सक्छु र भनेर चाहिँ म सोच्थेँ होइन। तर सरले एकदमै राम्रो तरिकाले, एकदम इन्फ्लुएन्सिङ तरिकाले पढाउनुहुन्थ्यो। त्यो गरेर चाहिँ मैले 5 दिन पढेर नै मैले 7.5 लिएर आएँ, जुनमा चाहिँ मेरो इच ब्यान्ड के छ भन्दाखेरि स्पिकिङमा चाहिँ मेरो 8 छ, इक्विभ्यालेन्ट टु आइएल्स। स्पिकिङमा मेरो 8 छ, रिडिङमा मेरो 7 छ, लिसनिङ र राइटिङमा चाहिँ मेरो 7.5 छ।
नमस्ते, मेरो नाम विवेक शाह हो। मैले हालसालै पिटीईको टेस्ट दिएको थिएँ। म खास अस्ट्रेलियामा बस्छु र अहिले पिटीई टेस्ट दिनको लागि नै नेपाल आएको हुँ। पिटीई टेस्ट दिनुको कारण चाहिँ मुख्य उद्देश्य पर्मानेन्ट रेजिडेन्सी एप्लाई गर्नलाई पोइन्ट नपुगेको हुनाले पिटीई टेस्टमा 8 इच ल्याएपछि 20 पोइन्ट आउँछ, जसले गर्दा चाहिँ पर्मानेन्ट रेजिडेन्सी इजिली गेन गर्न सजिलो हुन्छ। पिटीई र आइएल्स दुइटैमा धेरै भिन्नता छ। मैले आइएल्स पनि दिएँ, मैले पिटीई पनि दिएँ, तर पिटीई दिनुको कारण चाहिँ के हो भने यो एकदम कम्प्युटराइज टेस्ट हो। एक त कम्प्युटराइज टेस्ट भएको कारणले लेख्नु पर्दैन, यसमा ह्यान्ड रिटन हुँदैन र कम्प्युटरमा इजिली मार्क्स ल्याउन पनि सजिलो हुन्छ। र अर्को कुरा भन्दाखेरि यो चाहिँ यसमा धेरै मिहिनेत पनि गर्नु पर्दैन। यसमा एक हप्तादेखि 2 हप्तासम्म प्र्याक्टिस गऱ्यो भने जसले पनि मार्क्स ल्याउन सक्छ। यदि मैले मार्क्स ल्याउन सक्छु भने मलाई यो लाग्छ कि अरू कसैले पनि मार्क्स ल्याउन सक्छ। र पिटीई टेस्ट दिनुको अर्को फाइदा यो हो भने यो पनि हो कि यदि कुनै स्टुडेन्टले यहाँबाट नै राम्रो मार्क्स लिएर अस्ट्रेलिया जान्छ भने उसले पछि गएर उता पर्मानेन्ट रेजिडेन्सी एप्लाई गर्नलाई पनि सजिलो हुन्छ, किनकि अस्ट्रेलियामा पिटीईलाई नै धेरै भ्यालु दिएको छ। र आइएल्समा जसरी टिचरले मार्किङ गरेर तपाईँलाई मार्क्स दिन्छ भने पिटीईमा चाहिँ कम्प्युटर बेस्ड मार्किङ हुने हुनाले यो चाहिँ बायसनेस हुँदैन। त्यही भएर म सबैलाई पिटीई दिनलाई सुझाव दिन्छु र यदि राम्रो मार्क्स ल्याउनुहुन्छ भने भोलि गएर तपाईँलाई यसले पर्मानेन्ट रेजिडेन्सी लिनलाई पनि सजिलो हुनेछ। पिटीईमा 86 ल्याएँ, जुन चाहिँ 9 हो ओभरअल मार्किङ, र यसले चाहिँ मलाई 20 पोइन्ट दिएको छ।
र 20 पोइन्टले चाहिँ मलाई पर्मानेन्ट रेजिडेन्सीको लागि पोइन्ट पुग्छ।